आज कलेजबाट आएर एक्लै यहाँ कलेजबाट आउँदा आउँदै पनि पसेको थिएँ, सबैजना गर्दै हुन्थ्यो।
हो।
अनि यहीँ नजिकै त हो, एकछिन आउँछु भनेर फेरि घर गएर अनि काम सकेर ड्रेस चेन्ज गरेर अनि फेरि आएको क्या म चाहिँ।
भनेपछि तपाईँ कलेजबाट आउने बित्तिकै यता लाग्नुभयो?
हजुर, म कलेजबाट आउँदा आउँदै भनौँ, कलेजबाट आउँदाखेरि चाहिँ मैले गाडी देखेको थिएँ पर खै किर्ने स्कुल यतापट्टि गाडी आउँदै गरेको देखेको थिएँ। त्यहाँदेखि मलाई डाउट भयो कि श्रमदान आज यतै कता हो कि क्या हो जस्तो लाग्यो। अनि आउँदा आउँदै यहाँनिर यति धेरै मान्छेहरू यहाँ रेलिङ पनि हुनुहुन्थ्यो बिहान पनि। यसो हेर्नु यहाँदेखि माथिसम्म पुरै श्रमदान गर्दै हुन्थ्यो क्या सम्पूर्ण सबैजनाले।
लाइन त डह्रो लाग्यो त हौ।
अनि मलाई पनि यस्तो नदेखे भए हुन्थ्यो, अब देखिसकेँ, अब आमा भइगयो। अनि उहाँ गएर एकछिन सरसँग सबैसँग भेटघाट भयो, अनि एकछिन पानीहरू यताउति सघाएर अनि फेरि घर गएर ड्रेस चेन्ज गरेर आउँछु भनेर अनि फेरि ड्रेस चेन्ज गरेर आएको चाहिँ। जति नै ननाच भने पनि म चाहिँ ननाची त बस्नै सक्दिनँ, नाच्नु त पऱ्यो नि।
नाच्नै पर्यो है।
गीत बज्छ कि अघि बाहिर ननाचे पनि भित्र चाहिँ नाची नै राख्नु।
गीत सुन्ने बित्तिकै नाचेको नाचै हुनुपर्छ है।
हजुर,
कति घन्टा नाच्न सक्नुहुन्छ तपाईँ भन्नु पर्यो फेरि?
त्यो चाहिँ अनलिमिटेड क्या, अब कतिखेरसम्म नाच्नु सक्छु त्यो चाहिँ थाहा भएन, तर जस नाच्नु चाहिँ नाची नै राखेको हुन्छु। अब घरमा पनि त्यत्तिकै नाचेर जहाँ पनि नाची नै रहेको हुन्छु भनौँ। सानैदेखि एकदम नाचेको नाचो भएर होला डान्स चाहिँ एकदमै धेरै।
जसले चाहिँ जहाँ नजानु त्यहाँ किन जानु पऱ्यो भन्ने मान्छे, त्यो भन्ने मान्छेलाई बोकेर ल्याउनुहोस् यहाँ। एक दिन बोकेर ल्याउनुहोस्, दुई दिन बोकेर ल्याउनुहोस्, पाँचचोटि ल्याउनुहोस्, त्यो मान्छे पनि आउँछ कि।
होइन, त्यस्तो छ र सर,
अनि किन छैन? छ नि, हामीलाई थाहा छ त। किन जानु पऱ्यो, किन जान्छ त्यहाँ? त्यस्तो भन्ने मान्छेलाई बोकेर ल्याउनुहोस्, बोकेर डोकोमा बोकेर ल्याउनुहोस्, एकदम बोकेर ल्याउनुहोस्।
पिठ्युमा चढाएरै ल्याउनु पर्यो।
म उभिन्छु आफ्नै खुट्टा टेकेर, पारा मिलेन एकान्छा पारा मिलेन।
लागेर सबै जागेर यो कुरा सफल हुन पुग्यो। राम्रो काम भयो। यसले जतिवटाले अब गाली गरे पनि, जतिवटाले कमजोर देखे पनि हामीले गरेका काम सफल हुँदैछ गर्न खोज्दैछौँ। हाम्रो।
बाबु साह्रो राम्रो लाग्यो मलाई। यस्तो प्रगति, यस्तो विकास, यस्तो जनताको मत मती मिल्ने, के भन्नु साह्रै राम्रो लाग्यो। म त सोलुखुम्बुको हो यहाँ आएको, अनि आज यहाँ हेर्नु आउँदा मलाई साह्रै खुसी लाग्यो क्या। मेरो साहब यो जस्तो मेरो साहब त अन्त त यसो घुमेँ देखिनँ, यहाँको साह्रो परिष्कार, जनता साह्रै राम्रो, मत मिल्ने, सल्लाह मिल्ने, साह्रो यसरी भएको त। यहाँ त आज दुई दिन भयो, कति भएको दुई दिनमा यति साह्रो यत्रो भइसक्यो प्रगति। यस्तो पो त ठाउँ भन्ने त, गाउँ भन्ने ठाउँ भन्ने मान्छे भन्ने त यस्तो पो त। कोही त ल आयो भनिन्छ, सबैलाई ए प्रसार गरिन्छ, आफू खट्दैन। हेर्नु त यहाँको मेयर साहब कस्तो, हेर्नु त आफू लागि परेपछि यसरी पो लागि पर्छ नि त। आफू जनताको लागि, यो जनताको लागि खट्नुभएको हो बाबु, धेरै धन्यवाद।
जनताको लागि हो।
मलाई पनि खुसी लाग्यो क्या हेर्दा, आएर बसेर हेरेर।
रमित हेरिराख्नु भएको छ। अब हुन त तपाईँ सक्नु पनि हुन्न अहिले। यहाँ कहाँनिरको बासिन्दा हुनुहुन्छ?
बाबु यो देउराली सिरान, देउराली सिरान यो अलिक मुनितिर नै पर्छ घर।
ओ
सबै आएको छन्, छोरा बुहारी छोरी सबै 7-8 जना आइरहेछन् मेरो परिवार।
ए घरबाट?
हजुर, मेरो परिवार 7-8 जना 10 जना जति छन्। हिँड्नु नि आमा भनेर तिनीहरूले मलाई हिँड्नु न भनेर आयो क्या। हो बिहान आउँछु भनेको थिएँ, एकछिन त्यहाँतिर केही काम थियो, अनि दिउँसो आएको छोरा बुहारी सबै पसिसक्यो, छोरी सबै छन्।
हो ल हवस् हजुर आमा।
हुन्छ, हस्, धन्यवाद दिनुभयो। हुन्छ बाबु।
यसरी यो पुलमा पनि धेरैजना रमित हेरिराख्नु भएको छ। काम गर्दै गर्दाखेरि यसरी चिसो पनि आइगयो र यो ठाउँमा यस सबैजना अब तिर्खाउनु भएको छ, ठिकै गर्नुभयो तपाईँले।
राम्रो गर्नु भएको छ।
उहाँले ल्याउनु भएको छ। अब तिर्खा लाग्यो ल्याइदिए भन्दा पनि उहाँले त त्यति भन्नु त।
यस्तो साह्रो खट्नु भएको छ घाममा होइन, त्यही भएर यसो चिसो ल्याइदिएको।
हजुर, उहाँ चाहिँ राजन लिम्बू हुनुहुँदो रहेछ, धरान 15, र यसरी ल्याउनु भएको रहेछ सामानहरू
हजुर।
कति के आयो, कति आयो सामान?
यति हो, यति ऊ दुईजना बाट ल, यो तिन खेप किन हो?
3 केस आयो नि।
स्थानीयवासीको।
होइन, यहाँ स्थानीयवासी चाहिँ यो बगरकोटवासीको सहयोग साथ सपोर्ट आज हामीले पाएको महसुस गरेका छौँ।
हजुर,
र यहाँ आज हामीलाई थुप्रै हाम्रो श्रमदाताज्यूहरूले सहयोग गर्नुभएको छ। म सरस्वती यहाँहरूप्रति नाम वाचन को खानेकुरा यो नाम वाचन म गर्न लागिरहेको छु।
सहयोग भनेको चाहिँ खानेकुरा, तत्काल खानेकुरा भन्नु पर्यो।
तत्काल हजुर अहिले खाजाको लागि वाइवाई पानी बिस्कुट उहाँले दिइरहनु भएको छ। यही कुराहरू अहिले हाम्रो चाहिँ श्रमदाताहरूले रिकभरी भइरहेको छ, जसलाई भोक लाग्यो उहाँहरूको लागि यही चाहिँ यहीँबाट लिनुहुँदैछ, खानुहुँदैछ र उहाँहरूकै लागि खाने हो। र आज हामीले पनि बनाएका छौँ चिउरा भुजा प्लस आलुदम आइपुग्न लागेको छ। र म यहाँहरूले दाताहरूले श्रमदाताले हामीले दिनुभएको सहयोगको नाम सरासर वाचन गर्न लागिरहेको छु यहाँहरूप्रति। दीपक रसाइली धरान 15 5 कार्टुन पानी, उहाँको श्रीमती हुनुहुन्छ कमला दनवाल। त्यसै गरी प्रमोद मार्ग धरान 15बाट पानी 20 कार्टुन। त्यसै गरी एक्स 94 15 951 हलदार भर्तीमान उहाँले 5 कार्टुन। श्रीमती विष्णुमायाले 1 बोरा भुजा। त्यसै गरी अजित भोटे धरान 5 को 1 लिटरको 6वटा। त्यसै गरी श्रमिक नेपाल इसिटी सेवा समाज धरान 15मा 9 कार्टुन पानी, 9 कार्टुन 4 बोतल। त्यसै गरी लङ्गिमा शेर्पा धरान 5 झोरेपाटन 1बाट 1 कार्टुन पानी। मेनुका राई धरान 5बाट 1 कार्टुन 2 कार्टुन पानी। मनकुमारी राई धरान 15बाट 1 कार्टुन पानी। सन्त कुमार राई धरान 5बाट 9 कार्टुन पानी। त्यसै गरी गङ्गाबहादुर विश्वकर्मा धरान 15बाट यो के अरे बिस्कुट 2 झोला, पानी 2 कार्टुन र त्यो के अरे एनर्जी ड्रिङ्क 2 थियो, 2 बोतल तलतिर हामीले पठाइसक्यौँ। त्यसै गरी सन्तोषी गुरुङ धरान 15बाट 1 कार्टुन पानी। त्यसै गरी श्री कुमार लिम्बू वाइवाई 3 कार्टुन धरान 5बाट पानी 2 कार्टुन। त्यसै गरी सुभाष लिम्बू धरान 15बाट 1 कार्टुन पानी। त्यसै गरी रूपसिंह रसाइली धरान 5बाट 2 कार्टुन पानी। शुक्रराज राई धरान 5बाट 5 कार्टुन पानी। लगन कुमार राई धरान 5बाट 3 कार्टुन रमपम र 3 कार्टुन पानी। शम्भु चौधरी धरान 5 1 कार्टुन रमपम र 1 कार्टुन पानी। त्यसै गरी पूर्णिमा लिम्बू धरान 15बाट भुजा एउटा सानो र चाउचाउ 1 कार्टुन। त्यसै गरी पूर्ण लिम्बू डाँडा बजारबाट चाउचाउ 1 कार्टुन। तरुण प्लस पसलमान राई पानी 1 कार्टुन। त्यसै गरी कृष्ण तामाङ बिस्कुट 2 झोला पानी 1 कार्टुन। पवित्र लिम्बू चाउचाउ 2 कार्टुन पानी 2 कार्टुन। इन्दिरा लामघोरे पानी 1। सोदाम शेर्पा चाउचाउ 1। त्यसै रामलक्ष्मी लिम्बू बिस्कुट 3 झोला। किसान लिम्बू पनि भन्दछ उहाँलाई, चेतना भन्दछ उहाँले 1 कार्टुन पानी। त्यसै गरी राजन लिम्बू र प्रबोध लिम्बूले धरान 15बाट हुनुहुन्छ, उनीहरूले कोक सानो खालको 3 कार्टुन हामीलाई सहयोग गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले हामीलाई ढुङ्गा बोक्नु, ढुङ्गा सार्नु, ग्याबिन लाउनुमा सहयोग गरिरहनु भयो रहँदा पनि फेरि हामीलाई तपाईँहरूकै लागि हामीलाई चाहिँ पानी, चाउचाउ, भोक लाग्यो भने चाउचाउ, भुजाहरू प्रदान गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी सम्पूर्ण को तर्फबाट र नगर प्रमुख तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको साथ सपोर्ट सहयोग सदा हामीलाई आवश्यक छ र तपाईँहरूले गर्नुभएको साथ सपोर्टकै कारण हामी धरानमा हरेक विकासको क्याम्पेनहरू सफल भएको पनि यहाँहरूप्रति जानकारी गराउँछु। र आज सम्पूर्ण यो चाहिँ बगरकोट पुलमा उपस्थित भइकन हामीलाई ग्याबिन लाउनु सहयोग गरिदिनु हुने सम्पूर्ण श्रमदाताहरूलाई, दाताज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हवस् त।
म गजलाल सुकिनी हुँ, तल के अरे के के बोर्डिङ मुनि हो होइन घर। त्यहाँ जाली लाउने ठुलै आवश्यक परेको छ, खोलो झरै पनि खर्चिसकेको छ। त्यसले गर्दाखेरि यो कुरा केही सुनाम भनेर पनि म आएको। काम सघाउन त पहिले पनि सघाएको, अब पनि सघाउँछौँ हामी। हामीहरूले जहाँ पनि पर्दाखेरि उहाँले भनेपछि हामी पछि हट्ने मान्छे होइनौँ। र त्यसो हुँदाखेरि तपाईँहरूले यो कुरा राखिदिनुहुन्छ कि भन्ने आशय छ यो खोला विषयमा, जाली लगाइदिने कुरा यसै खोलामा।
यही खोलाले उता तल उतापट्टि
हजुर, के के बोर्डिङ मुनिबाट भेटाउन खोजेको छ।
बस्ती भेटायो।
अनि ढुङ्गा जतन गरेको छ, उनीहरूले नमानेका छन्, एकदम बेच्न खोजेका छन् ढुङ्गा होइन, आफ्नै बस्तीकाले।
ए
र उहाँले गएर छ्यास बोलिदिनु हो भने चाहिँ केही पार लाग्थ्यो कि भन्ने, हाम्रा त कुट्नै आइलागिसके।
ढुङ्गा कलेक्सन गरेका छन् भनेपछि त्यहाँ ढुङ्गा कलेक्सन हुन्छ।
हुन्छ, ढुङ्गा पृथ्वी हिजोदेखि हामीले रोकेको छ। यति चाहिँ गएर मेयर सरले हेरिदिन, हेरी पाम, यति मैले भन्न खोजेको यही हो।
ए
यहाँ नि गर्छौँ, यो हाम्रो हो कुरो हो कि होइन?
होइन, यो सकिएपछि त्यसपछि तल प्राथमिकता अरू होला होइन?
तर एकचोटि हेरिदिएदेखि अनि उहाँले तर्साइदिएदेखि फलिरहन्थ्यो ढुङ्गा भन्ने आशा, बेचेर खान आँटे।
हो, ढुङ्गा चाहिँ कलेक्सन भयो।
राति रातिसम्म पनि उठाएर लान्छन्। त्यसो भएका हुनाले गर्दाखेरि यो चाहिँ कुरा राखिदिनु होला उहाँले, गएर यसो छ्यासै हेरी माग्नु पर्यो मैले।
ए हुन्छ, म अब यो मिडिया भएकोले यसो अब तपाईँको गुनासो राखिदिन्छु।
हजुर, आउन त भोलि पनि आउँछु म, पर्सि नै आउँछु, यहाँ गरुन्जेल म आउँछु।
अब त्यहाँ हो
मलाई के त्यो सघाएर मलाई उ हुन्छ भन्ने होइन, पैसा खान आएको होइन म।
हो
हेर्नुहोस्, राम्ररी मैले गरिरहेको छु। उहाँ माथि के अरे यही खोलामा माथि पनि गर्न सघाउन म गएँ, त्यो पानी ल्याउँदाखेरि होइन, नाला ल्याउँदा भनौँ न, नाला ल्याउँदा सघाउन म गएको हुँ, मैले गरिरहेको छु अहिलेसम्म। म त्यस्तो होइन, नाम चाहिँ अब के रहेको छ छैन होइन, त्यो तपाईँहरूले यसो बुझिदिनु होला ल। त्यहाँ यसो बुझिदिएपछि अनि अरू तर्सिन्छन्।
हवस्, भनेपछि ढुङ्गा गिटी चाहिँ लान्छन् भन्ने तपाईँको गुनासो रहेछ नि।
ढुङ्गा चाहिँ अब बेच्ने भएपछि मैले रोकेको हिजो मलाई कुट्नै आइलाग्यो होइन, थुपारेर त गाउँकैले थुपारेका छन् कि, त्यसो हुँदाखेरि लानालाई खोजेका मैले रोक्ने, अब मेयर सर आएर हेरेर जाली लगाइदिने अरे भनेर भनेपछि अनि त्यहाँबाट मसँग आइलाग्न खोजेँ।
थुपारेर चाहिँ राखेको कसले थुपारेर राखेको छ?
यति चाहिँ कुरा राखिदिनु होला मेयर सर।
ल तपाईँको राखिदिन्छु, यो मिडिया मार्फत नै राखिदिन्छु।
ल ल ल।
हवस् हवस्, नमस्कार है मामा।
नमस्कार हजुर, नमस्कार।
ल आज वृहतै छ काम गराई, तपाईँ पनि यसरी लागिराख्नु भएको छ।
हजुर,
यो चाहिँ तपाईँले सेट
यहाँ साथी एउटा खोजिरहेको छु यहाँनिर, अब एक्लैले लानु सकिँदैन रहेछ होइन।
एउटा साथी चाहियो मामालाई। पानी चाहिँ यति खाइसकेको अवस्था, साह्रै गजबले राखिएछ यो पनि। यो एउटा नयाँ तरिकाले पानी खाइसकेपछि यस आइडिया चाहिँ लाइएछ। हजुर
हर्क साम्पाङले बोलेको कुरो चाहिँ नि पुग्छ के।
हो,
होइन पुग्छ पनि हो, ऊ त राजा हो नि त।
अब भोटमा अब हर्क साम्पाङलाई दिने हो, जसले राम्रो गर्छ त्यसलाई दिने हो कि।
यो तपाईँ
केपी ओली यो के अरे प्रचण्डहरूलाई,
प्रचण्डले त दिने नि मुखले दिने,
तिनीहरूलाई त काम छैन, मुखले दियो ल ल पैसा कुम्लाएर कहाँ कहाँ कुन कुन देश पुऱ्याएको छ होइन, उनीहरूको लागि हाम्रो लागि छैन, हामीलाई चाहिएन। जनतालाई हेर्नु पर्यो कहाँ कहाँ के के भएको छ यताउता भनेर चाहिँ हेर्नुपर्ने। यसरी हो यो हर्क साम्पाङले चाहिँ यसले गरेको हो, यसलाई चाहिँ के अरे मान्नुपर्छ के हामीले।
मान्नु पर्छ हो
भनेपछि ल ल भन्ने भोट चाहिँ अर्कैतिर लाउने भन्ने उहाँ बाजेको भनाइअनुसार।
होइन होइन
अरूलाई ल ल भन्ने होइन, जसले राम्रो काम गर्छ त्यसलाई नै दिनु भन्छु म चाहिँ।
ल भन्ने ल चाहिँ नछोडौँ, अनि दिने चाहिँ एउटाले दिउँ भन्ने कुरा।
राम्रोलाई दिउँ,
जसले गर्छ काम त्यसलाई दिने दाम।
ओहो।
तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन, पारा मिलेन, पारा मिलेन, तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु विदेशी ऋण लिएर, केर पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन मैला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन काइला पारा मिलेन, कान्छा पारा मिलेन।
हेलमेट छ को चिनिँदैन मान्छे हजुर। Thank you.
म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। तिम गनाउँछौ विदेशी अत्तर, असिन पसिन त हजुर धुलोमा लतपत। पारा मिलेन मैला पारा मिलेन, पारा मिलेन मैला पारा मिलेन। तिम गनाउँछौ विदेशी अत्तर, असिन पसिन त हजुर हिलोमा लतपत। पारा मिलेन मैला पारा मिलेन, पारा मिलेन मैला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले।
गफैले म त उड्छु गरेर आफैले, पारा मिलेन कैला पारा मिलेन, पारा मिलेन कैला पारा।
दिनैभरि खट्नुभयो, पसिनै पसिना, कस्तो छ त आजको काम गराइ?
एकदम राम्रो रमाइलो भयो, एकदम धेरै। त्यति पहिलो थिएन, सोह्रै आज धेरै गाएर सोह्रै भाँसिरहेको छ।
गाएर?
आज एकदम धेरै रमाइलो गऱ्यौँ यहाँ दिदीहरूसँग। आज मेरो टिम हुन्न थियो आज, र पनि भनौँ सबैजना एकजनै हो, र पनि सधैँ एकजुट भएर गरि नै रहेको हुन्छौँ।
अनि हजुर।
र पनि अब दाजुहरू हुन्न थियो, म चाहिँ आज कलेजबाट आएर एक्लै यहाँ कलेजबाट आउँदा आउँदै पनि पसेको थिएँ, सबैजना गर्दै हुन्थ्यो। अनि यहीँ नजिकै थियो, एकछिन आउँछु भनेर फेरि घर गएर अनि काम सकेर ड्रेस चेन्ज गरेर अनि फेरि आएको क्या म चाहिँ। आयोरी अनि काम पनि भयो, रमाइलो पनि भयो, एकदम राम्रो। अब यहाँ अझै बाँकी छ, अब फेरि कहिले हुन्छ फेरि त्यतिखेर पनि गर्नुपर्छ काम, रमाइलो पनि सबै।
भनेपछि तपाईँ कलेजबाट आउने बित्तिकै यता लाग्नुभयो
हजुर, म कलेजबाट आउँदा आउँदै भनौँ कलेजबाट आउँदाखेरि चाहिँ मैले गाडी देखेको थिएँ पर यतापट्टि गाडी आउँदै गरेको देखेको थिएँ। त्यहाँदेखि मलाई डाउट भयो कि श्रमदान आज यतै कता हो कि क्या हो जस्तो लाग्यो। अनि आउँदा आउँदै यहाँनिर यति धेरै मान्छेहरू यहाँ रेलिङभरि हुनुहुन्थ्यो बिहान पनि। यसो हेर्छु यहाँदेखि माथिसम्म पुरै श्रमदान गर्दै हुन्थ्यो क्या सम्पूर्ण सबैजनाले। अनि मलाई पनि यस्तो नदेखे भए हुन्थ्यो, अब देखिसकेँ, अब आमा भइगयो। अनि उहाँ गएर एकछिन सरसँग सबैसँग भेटघाट भयो, अनि एकछिन पानीहरू यताउति सघाएर अनि फेरि घर गएर ड्रेस चेन्ज गरेर आउँछु भनेर अनि फेरि ड्रेस चेन्ज गरेर आएको म चाहिँ।
हो।
हजुर
भनेपछि मेयर साम्पाङको जुन अभियान छ यो चाहिँ ठ्याक्क तपाईँलाई पनि यसले छोइ नै राखेको छ पहिलेदेखि नै, होइन?
हजुर हजुर, एकदम। मेयर साहब आउनु भएदेखि अझ धेरै भनौँ धेरै नै चेन्ज भइरहेको छु भनौँ।
अनि तपाईँ चाहिँ कसरी जोडिनु भयो भन्न खोजेको क्या मैले त्यो।
म चाहिँ कसरी जोडेँ भन्दा फर्स्ट सुरुचोटि चाहिँ पहिले स्कुलबाट एकचोटि लैजानु भएको थियो, स्कुल टाइममा लैजानु भएको थियो। त्यहाँदेखि अनि आउँदै आउँदै बिस्तारै बिस्तारै मामाहरूसित आउने सम्पूर्ण भनौँ मामाहरूसितैदेखि आउनु सँगसँगै आउनु थालेदेखि त्यहाँदेखि जोडिनु थालेँ।
तपाईँ खुब नाच्नुहुन्छ जमेर,
हजुर, नाच्नु भनेपछि त म हुरुक्कै नै हो। हजुर, नाच्नु चाहिँ अब जति नै ननाच भने पनि म चाहिँ ननाची त बस्नै सक्दिनँ, नाच्नु त पऱ्यो नि।
नाच्नै पर्यो होइन?
गीत बज्छ कि अघि बाहिर ननाचे पनि भित्र चाहिँ नाची नै राख्नु।
गीत सुन्ने बित्तिकै नाचेको नाचै हुनुपर्छ होइन?
हजुर, नाच्नु
कति घन्टा नाच्न सक्नुहुन्छ तपाईँ भन्नु पर्यो फेरि?
त्यो चाहिँ अनलिमिटेड क्या, अब कतिखेरसम्म नाच्नु सक्छु त्यो चाहिँ थाहा भएन, तर जस नाच्नु चाहिँ नाची नै राखेको हुन्छु। घरमा पनि त्यत्तिकै नाचेर जहाँ पनि नाची नै रहेको हुन्छु भनौँ। सानैदेखि एकदम नाचेको नाचो भएर होला डान्स चाहिँ एकदमै धेरै।
सुरुदेखि नै कति वर्षदेखि नाच्नुभएको तपाईँ?
हजुर, सानैदेखि म त त्यसरी 5-6 वर्षको हुँदादेखि डान्स सुरु गरेको। मलाई चाहिँ घरमा मामाले नै गाइड गर्नुहुन्थ्यो, मामाले नै सिकाउनुहुन्थ्यो। अनि म पनि त्यत्तिकै गीत बजाएर आफै पनि नाचिरहेको थिएँ। अनि त्यत्तिकै त्यत्तिकै नाच्न अनि नाच्दै नाच्दै अहिले पनि अहिलेसम्म झन् धेरै जति नाच्छ उति नाचेको नाचेँ उति नै अब नाचौँ नाचौँ लाग्ने। अझ मेरो साथीहरूसँग पनि सबैसँग यति धेरै घुलमिल भएर यति धेरै खुसी छु कि अब यति धेरै माया गर्नुभएको छ, माया साथ सपोर्ट गर्नुभएको छ, सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आउँदो आगामी दिनहरूमा पनि यसरी नै माया र साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा त के भनौँ, विश्वासै छ भन्दा हुन्छ।
है?
हजुर, अनि आजको काम चाहिँ एकदमै धेरै रमाइलो भयो, सबैजना आउनुभयो, काम सघाउनु भयो। अझ आज त काम गर्ने भन्दा पनि यहाँबाट रेलिङबाट दर्शक बिनहरू चाहिँ एकदम धेरै देखेँ मैले त। अब उहाँ मेयर साहबले बोलाइरहनु भएको छ, सबैजना अब यहाँबाट हेरिरहनु भएको छ, कोही कोही चाहिँ आउनुभयो, अब आउनुभयो गर्नुभयो। र पनि यसो एकछिन तल झरेर एक दुईवटा ढुङ्गा बोकेर गइदिनु भएकोमा पनि धेरै नै हुन्थ्यो एकदम।
ल, तपाईँको अन्तिममा नाम पनि सुनाइदिएर जानु।
मेरो नाम चाहिँ सुम्निमा राई, धरान 5 यहीँपट्टितिर खैरेनीपट्टि पर्छ मेरो चाहिँ, तल्लो देउराली पाली।
इच्छाले गर्नुहोस्। तपाईँले कसैले लाछना लाउँछ यसो नगरौँ फलानाले किन सघाउँछ भन्यो भने त्यो गलत हो। तपाईँ पनि हिँड्नुहोस् भने त्यो भन्ने मान्छेले लिएर आउनुहोस् मान्छेको त। जसले चाहिँ जहाँ नजानु त्यहाँ किन जानु पऱ्यो भन्ने मान्छे, त्यो भन्ने मान्छेलाई बोकेर ल्याउनुहोस् यहाँ। एक दिन बोकेर ल्याउनुहोस्, दुई दिन बोकेर ल्याउनुहोस्, पाँचचोटि ल्याउनुहोस्, त्यो मान्छे पनि आउँछ कि।
होइन, त्यस्तो छ र सर?
अनि किन छैन, छ नि, हामीलाई थाहा छ त। किन जानु पऱ्यो, किन जान्छ त्यहाँ? त्यस्तो भन्ने मान्छेलाई बोकेर ल्याउँछ, बोकेर डोकोमा बोकेर ल्याउँछ, एकदम बोकेर ल्याउनुहोस्।
पिठ्युमा चढाएरै ल्याउनु पर्यो।
पैसा छैन भने भाडातिर ल्याउनुहोस्, पाँचचोटि ल्याउनुहोस्, आफै आउँछ। त्यसरी आएर काम गर्नुहोस्। आफ्नै देश छ, आफ्नै धरान हो। हामीले धरानबाट सुरुवात गरेका छौँ, धरान बनिसकेपछि हामी नेपाल बनाउनु त्यो लाग्छ हामीलाई। त्यसरी आउनुहोस्।
मेची महाकाली यात्रा सुरु हुन्छ होइन त्यस पछाडि।
एकदम सबै श्रमदाताज्यूहरूलाई एकदम निस्वार्थ भावनाले काम गर्नुभएको छ होइन। धन्यवाद तपाईँहरूले। धन्यवाद दिएर चाहिँ अब साध्य हुँदैन, उहाँले के धन्यवाद कसरी उनीहरूलाई चाहिँ गरौँ होइन, धन्यवाद दिउँ। एकदम राम्रो काम गर्नुभएको छ, खटेर के कसरी मेरो र तेरो नभनिकन आउनु भएको छ, उहाँलाई धेरै धन्यवाद। हामी यसरी नै जुटौँ, अगाडि बढिसक्यो पाइलाले पछाडि नसार्नु भन्छ सबैलाई मेरो सल्लाह त्यो, अगाडि सरिसकेको पाइलालाई चाहिँ पछाडि प्याक नसार्नु। कसैले भन्छ भने त गलत हो, गर्नु हुँदैन भन्नुहोस्, लिएर आउनुहोस् उहाँलाई चाहिँ मेरो सल्लाह। त्यो भन्ने मान्छे लिएर आउनुहोस्। योभन्दा अगाडि त्यस्तो घटनाहरू घटेका छन्, त्यही भएर
Okay, thank you.
धन्यवाद।
भोलि चाहिँ अब अफिस जानुपर्छ होला। अब यता यो छ, यतातिर गर्नुपर्ने छ। हामी जालीहरू उपलब्ध गराउँछौँ, श्रम चाहिँ आफैले गर्नुपर्छ ल। कि बुझिएन पो, सधैँभरि म आउनु भ्याउँदिनँ है। यसो यतातिर सहयोग हामी गर्छौँ है। तर ल साह्रै खुसी लाग्यो। यहाँ फोटो खिच्ने, फोटो खिच्ने, यहाँ फोटो खिच्ने भनेको हो। ल हो, त्यही नाच्नु, त्यही नाच्नु, त्यही नाच्नु।
ल हेर्दा हेर्दै काम चाहिँ यस्तो भएको छ आज। भनेपछि 30 लाख जतिको भयो वडा अध्यक्ष आज काम।
30 लाखको त भयो यो। जेसिबीले खनेको अनि यो भरेको, अब तपाईँको यो जाली भर्नेले मात्रै एक घनको 500 रुपियाँ लिन्छ कम्तीमा।